हेलो एभ्रिवान, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी कम्प्युटर हार्डवेयर रिलेटेड एमसिक्यूहरू हेर्न गइरहेका छौँ, जुन चाहिँ मेनली डिजाइन गरेको सूचना प्रविधि राष्ट्र ब्याङ्कले लिएको जुन भ्याकेन्सी खुलेको छ अहिले भर्खर है, सूचना प्रविधि, त्यसको लागि इम्पोर्टेन्ट छ भने त्यसको साथसाथै कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर र अरू टेक्निसियन पोस्टहरूमा चाहिँ इम्पोर्टेन्ट रहेको छ कम्प्युटर हार्डवेयर, जुन चाहिँ कम्प्युटर फन्डामेन्टलभित्र रहेको छ। So let's start the video. हाम्रो फर्स्ट प्रश्न छ, from what location are the first computer instruction available on bootup है। कुन लोकेसनबाट फर्स्टमा कम्प्युटर इन्स्ट्रक्सनहरू बुटअपको लागि एभाइलेबल हुन्छन् भन्छ, जसलाई रोम बायोस, सिपियु, config.sys या नन अफ एबभ। र जसमा फर्स्ट कम्प्युटर सिस्टमहरू इन्स्ट्रक्सनहरू बुटअपको लागि एभाइलेबल हुने भनेको रोम बायोसबाट हो है। What could cause a fixed disk error है। हाम्रो कम्प्युटरमा कहिलेकाहीँ फिक्स्ड डिस्क एरर भनेर देखाउने गर्छ, यो चाहिँ डिस्क प्रब्लम हो। यो चाहिँ मेनली के को कारणले हुन्छ? Bad RAM, slow processor, incorrect CMOS setting या नो सिडी इन्स्टल्ड भन्छ। र कहिले पनि फिक्स्ड डिस्क एरर आउने भनेको इनकरेक्ट सिएमओएस सेटिङ हो। अब सिएमओएस भनेको के हो भने CMOS means complementary metal oxide semiconductor setting stores vital system configuration information including hard drive and parameter. यो चाहिँ के हो, एउटा सेमिकन्डक्टर हो जसले के गर्छ भने सेटिङहरू, कन्फिगरेसन सेटिङहरू या हार्डवेयर ड्राइभहरूको प्यारामिटर्सहरूलाई, सेटिङहरूलाई सेभ गर्ने काम गर्छ, जसको कारण फिक्स डिस्क एरर चाहिँ आउने गर्छ है। त्यसै गरी छ the system unit that contains the most vital parts of personal computer is dot dot है। सिस्टम युनिट जसले कम्प्युटरको, पर्सनल कम्प्युटरको मोस्ट भिटाल पार्ट भनेको इम्पोर्टेन्ट पार्ट्सहरूलाई के गर्छ, कन्टेन गर्छ, राख्छ, त्यसलाई के भन्छौँ हामी? CPU, motherboard, BIOS setup, monitor. र त्यस्तो सिस्टम युनिटलाई हामी भन्छौँ मदरबोर्ड, जहाँ चाहिँ कम्प्युटरको अलमोस्ट मोस्ट इम्पोर्टेन्ट पार्टहरू त्यही हुन्छ, सिपियुहरू, हार्डवेयरहरू, ऱ्याम होइन, हार्ड डिस्कको सबै कुराहरू है। त्यसै गरी which port does not exist in computer है, कुन पोर्ट कम्प्युटरमा एक्जिस्ट हुँदैन, कम्प्युटरमा हुँदैन? युएसबी, प्यारालल, पावर प्लग या कम वान कम टू। जसमा युएसबी के अरे कम्प्युटरमा एभाइलेबल नहुने पोर्ट भनेको कम वान कम टू भन्ने पोर्ट्सहरू चाहिँ एभाइलेबल हुँदैनन्। युएसबी हुन्छ, प्यारालल पनि हुन्छ, एउटा सिरियल पनि हुन्छ हामीसँग, अनि प्लग, पावर प्लग पनि हुन्छ र बट कम वान कम टू चाहिँ हुँदैन है। Pentium means dot dot of computer भन्छ। पेन्टियम भनेको कम्प्युटरको के हो? माइक्रो प्रोसेसर, एएलयु, मोनिटर र मेमोरी। र कम्प्युटरको ल्याङ्ग्वेजमा पेन्टियम भनेको माइक्रो प्रोसेसर हुन्छ है, पेन्टियम भनेको माइक्रो प्रोसेसर हो। त्यसै गरी which of the following is not output device भन्छ, कुन चाहिँ आउटपुट डिभाइस होइन भनेको छ है। स्पिकर, मोनिटर, डिजिटाइजर, प्लटर है। कुन आउटपुट डिभाइस होइन? डिजिटाइजर। डिजिटाइजर भनेको त्यो डिजिट हामी त्यो लाइट पेन टाइपको हो, जो चाहिँ यो ड्रइङको लागि, एनिमेसनको लागि युज हुन्छ। डिजिटाइजर ट्याब्लेट भन्छौँ हामी है, दिस जुन चाहिँ इनपुट डिभाइस हो। त्यसै गरी छ the output quality of dot dot is better than other भन्छ। के को आउटपुट क्वालिटी के को भन्दा राम्रो हुन्छ? सिआरटी मोनिटरको अरूभन्दा राम्रो हुन्छ, फर्स्टमा एलसिडी मोनिटरको, laptop monitor, CRT monitor, none of the। र कसको क्वालिटी अरूभन्दा राम्रो हुन्छ? सिआरटीको क्वालिटी अरूभन्दा राम्रो हुन्छ है जहिले पनि। त्यसै गरी छ the device used in geographical mapping is dot dot भन्छ। जियोग्राफिकल म्यापिङमा युज हुने डिभाइस कुन हो भन्छ। Geographical mapping, barcode reader, plotter, digitizer, scanner. र जियोग्राफिकल म्यापिङमा युज हुने डिभाइस भनेको प्लटर हो है। An output device used in bank, ब्याङ्कमा युज हुने आउटपुट डिभाइस कुन हो? पिओएस, ओएमआर, एमआइसिआर, ओसिआर। र ब्याङ्कमा कुन आउटपुट डिभाइस युज हुन्छ? एमआइसिआर, जसलाई म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर या रिकग्निसन भन्छौँ हामी है। त्यसै गरी छ which is not mass storage device, कुन चाहिँ मास स्टोरेज डिभाइस होइन भन्छ। RAM, CD ROM, hard disk, tape, कुन होइन? ऱ्याम। ऱ्याम चाहिँ मास स्टोरेज डिभाइसभित्र पर्दैन, किनकि ऱ्यामको क्यापासिटी अरूको भन्दा कम हुन्छ। Daisy wheel printer is a type of dot dot भन्छ। डेजी व्हील प्रिन्टर कस्तो टाइपको प्रिन्टर हो भन्छ। Matrix printer, laser printer, impact printer, manual printer. र डेजी व्हील प्रिन्टर भनेको इम्प्याक्ट प्रिन्टर हो है। Daisy wheel printer is a impact printer.
त्यसै गरी छ, the device that operates under control of another device is called dot है। त्यस्तो डिभाइस जुन चाहिँ त्योभन्दा अर्को डिभाइसको कन्ट्रोलमा चल्छ है, अरू डिभाइसको कन्ट्रोलमा चल्ने डिभाइसलाई के भन्छौँ हामी? स्टिम, स्लेभ, सिमुलेटर या इमुलेटर। र अरूको अन्डरमा चल्ने त्यस्तो डिभाइसलाई हामी, कन्ट्रोल हुने डिभाइसलाई हामी भन्छौँ स्लेभ भन्छौँ है। A personal computer is dot dot भन्छ। पर्सनल कम्प्युटर कस्तो कम्प्युटर हो भन्छ? माइक्रो कम्प्युटर हो, टर्मिनल हो, पिडिए। पिडिए भनेको पर्सनल डिजिटल असिस्टेन्ट हो या मेन फ्रेम हो। र पर्सनल कम्प्युटर भनेको माइक्रो कम्प्युटर हो जहिले पनि है। त्यसै गरी छ, which of the following is the oldest storage device है। कुन चाहिँ ओल्डेस्ट स्टोरेज डिभाइस हो भन्छ? Paper tape, magnetic tape, magnetic disc या म्याग्नेटिक कोर भन्छ। र सबैभन्दा पुरानो स्टोरेज डिभाइस भनेको टेप हो, पेपर टेप भन्छौँ हामी जसलाई है, पेपर टेप। त्यसै गरी लाउँ, the abacus was originated from dot dot भन्छ। अबाकस कहाँबाट सुरु गरिएको हो? कोरिया, युएसए, चाइना, जापान। र अबाकस चाहिँ स्टार्ट भएको भनेको चाइनाबाट हो अबाकस है। त्यसै गरी छ, which will produce high graphic quality print out है। सबैभन्दा हाई ग्राफिक क्वालिटी प्रिन्ट गर्ने कसले गर्छ, प्रिन्ट कसले गर्छ? Laser printer, dot matrix, inkjet printer या प्लटर। र हाई ग्राफिक्स प्रिन्ट गर्ने भनेको प्लटरले हो। प्लटरको जति अरू कसैले गर्न सक्दैन है। To send and receive email in your computer should have dot dot भन्छ। कम्प्युटरमा इमेल सेन्ड र रिसिभ गर्न के हुनुपर्छ? मोडियम हुनुपर्छ, साउन्ड कार्ड हुनुपर्छ, एजिपी एक्सेलरेटेड ग्राफिक पोर्ट भन्छौँ हामी है। के भन्छौँ? एक्सिलरेटेड ग्राफिक पोर्ट कार्ड हुनुपर्छ या नन अफ एबभ। र कम्प्युटरमा इमेल रिसिभ र सेन्ड गर्न मोडियम हुनुपर्छ, जसलाई हामी भन्छौँ मोडुलेटर, डिमोडुलेटर भन्छौँ है। Fastest memory in computer system is dot dot भन्छ। कम्प्युटरमा सबैभन्दा फास्टेस्ट मेमोरी कुन हो? हार्ड डिस्क, फर्मवेयर, क्यास या सिडी। र फास्टेस्ट भनेको क्यास मेमोरी हो जहिले पनि है। SVGA is related to dot dot भन्छ। एसभिजिए पहिला फुल फर्म भनौँ। एसभिजिए भनेको सुपर भिजुअल ग्राफिक्स एरे भन्छ है। सुपर भिजुअल ग्राफिक्स एरे है, जो चाहिँ के रिलेटेड हुन्छ? प्रिन्टर, मोनिटर, सिपियु, प्रोसेसर। र एसभिजिए भनेको मोनिटरभित्र हुन्छ, मोनिटर रिलेटेड हो त्यो भने एसभिजिए मोनिटर भन्छौँ, एक्सभिजिए मोनिटर भन्छौँ या भिजिए मोनिटर भन्छौँ हामी, धेरै टाइपको हुन्छन्। Which one is not valid floppy disk format भन्छ। कुन चाहिँ फ्लपी डिस्कको भ्यालिड फर्मेट होइन भन्छ, जसमा 1.44, 2.24, 360 या 720। जसमा कुन फ्लपी डिस्कको भ्यालिड फर्मेट होइन त? 1.24 है। 1.24 इन्च भनेको फ्लपी डिस्कको भ्यालिड फर्मेटभित्र पर्दैन। त्यसै गरी छ, which of the following printer is noisier भन्छ। तलको मध्ये कुन प्रिन्टर एकदम नोइजियर हो भनेको साउन्ड धेरै गर्छ कसले? Laser printer, daisy wheel printer, impact printer या नन अफ एबभ। र कुन प्रिन्टरले बढी साउन्ड प्रड्युस गर्छ? डेजी व्हील प्रिन्टर है। डेजी व्हील प्रिन्टरले बढी साउन्ड प्रड्युस गर्छ। त्यसै गरी छ, a universal product code is read by which type of scanner? Universal product code चाहिँ कस्तो स्क्यानरले रिड गर्छ भन्छ है। बारकोड, फ्ल्याटबेड, ओसिआर, एमआइसिआर। र युनिभर्सल प्रोडक्ट कोड जहिले पनि युनिभर्सल प्रोडक्ट कोड रिड गर्ने भनेको बारकोड हो। बारकोड स्क्यानरले युनिभर्सल प्रोडक्ट कोडहरूलाई स्क्यान गर्छ। A pixel is dot dot भन्छ। पिक्सल भनेको के हो है? हामी भन्छ नि कम्प्युटरमा यति पिक्सल उति पिक्सल भनेर आउँछ जेनरली। त्यो भने a computer program that draws a picture, picture draw गर्ने कम्प्युटरको प्रोग्राम होइन, त्यस्तो हुँदैन। A picture store in the secondary memory, secondary मेमोरीमा store भएको पिक्चर, त्यो पनि होइन। A smallest resolvable part of screen, स्क्रिनको कुनै एउटा स्मलेस्ट पार्ट, सबैभन्दा सानो पोइन्टलाई भन्छौँ पिक्सल या भाइरस भन्छ। र पिक्सल भनेको smallest resolvable part of screen, स्क्रिनको कुनै एउटा सानो पर्टिकुलर पोइन्टलाई हामी के भन्छौँ? पिक्सल भन्छौँ है। त्यसै गरी छ, which of the following is not network device भन्छ। कुन चाहिँ नेटवर्क डिभाइस होइन? मोडियम, पोर्ट, ब्रिज, राउटर। र नेटवर्क डिभाइसमा पोर्टहरू पर्दैन है, पोर्ट्सहरू नेटवर्क डिभाइसभित्र पर्दैनन्। A A network terminal is also known as dot dot भन्छ। हामी कहिलेकाहीँ नेटवर्किङ गर्ने बेला नेटवर्क टर्मिनल भन्छ। एउटा कम्प्युटर सिस्टम हो त्यो पनि, जसलाई हामी के भन्छौँ? PC terminal, intelligent terminal, dumb terminal या सर्भर। र नेटवर्क टर्मिनललाई हामी भन्छौँ डम्ब टर्मिनल भन्छ, किनकि त्यसको काम आफै प्रोसेस गर्न सक्दैन, अरूले प्रोसेस गरेको डाटाहरूलाई युज मात्रै गर्ने हो डम्ब टर्मिनलले है। Which of the following uses a handheld operating system? तलको मध्ये कुन डिभाइसले, कुन हार्डवेयरले ह्यान्डहेल्ड अपरेटिङ सिस्टम युज गर्छ? सुपर कम्प्युटर, पिडिए, ल्यापटप या पर्सनल कम्प्युटर। र ह्यान्डहेल्ड अपरेटिङ सिस्टम युज गर्ने भनेको पर्सनल डिजिटल एसिस्टेन्ट, जसलाई हामी पिडिए भन्छौँ, त्यसले चाहिँ ह्यान्डहेल्ड अपरेटिङ सिस्टम युज गर्छ है। Which of the following is not an impact printer? कुन चाहिँ इम्प्याक्ट प्रिन्टर होइन भनेको छ। Dot matrix printer, line printer, daisy wheel printer या थर्मल प्रिन्टर। र कुन न इम्प्याक्ट प्रिन्टर होइन? Thermal printer. Thermal printer impact प्रिन्टरभित्र पर्दैन है। IBM 1401 is dot dot भन्छ। आइबिएम 1401 कस्तो कम्प्युटर हो भन्छ। First generation computer, third generation, second या फोर्थ। र आइबिएम 1401 भनेको नेपालमा फर्स्टचोटि ल्याएको कम्प्युटर हो, जुन विक्रम सम्वत 2028मा ल्याइएको हो नेपालको जनगणनाको लागि। र आइबिएम 1401 भनेको सेकेन्ड जेनेरेसनको मेन फ्रेम कम्प्युटर हो है, सेकेन्ड जेनेरेसनको main frame computer. A set of flip-flop integrated together is called dot dot भन्छ। फ्लिप फ्लप भनेको के हो भने स्टोरेज डिभाइस, जसले बाइनरीमा एउटा बिट मात्रै होल्ड गर्छ। एउटा बिट भनेको या त जिरो भन्ने बिट या वान भन्ने बिट, त्यस्तो एउटा मात्रै होल्ड गर्छ, त्यसलाई भन्छ फ्लिप फ्लप। र फ्लिप फ्लपको कलेक्सन इन्टिग्रेसनलाई हामी के भन्छौँ? एडर, काउन्टर, लोडर, रजिस्टर। र फ्लिप फ्लपको कम्बिनेसनलाई हामी भन्छौँ रजिस्टर भन्छौँ है, फ्लिप फ्लपको कम्बिनेसनलाई। आजको लास्ट प्रश्नमा जाउँ। त्योभन्दा पहिला तपाईँले च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनु होला। The last question is, which technology used in compact disc? Compact disc भनेको सिडी। सिडीमा कुन टेक्नोलोजी युज हुन्छ? के युज हुन्छ? Laser technology, electrical technology, electromagnetic या सब रुटिन। र कम्प्याक्ट डिस्कमा युज हुने भनेको लेजर टेक्नोलोजी हो। यो भयो आजको लास्ट प्रश्न। र हाम्रो यो computer hardware related video तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनु होला। And thank you so much for watching.